तपाईँ धेरै दर्शकमा चिरपरिचित हुनुहुन्छ, उहाँको परिचय दिनुहोस्।
मेरो हरिमोहन, म अभियन्ता, समाजसेवी अभियन्ता।
ठ्याक्कै यो अभियन्ताहरूको अभियान फरक फरक हुँदो रहेछ, तपाईँको अभियान के हो?
मेरो छुट्टै छ।
अजय सरको भन्दा नि फरक हो?
मैले चाहिँ छुट्टै, मेरो चाहिँ के छ भने जहाँ जहाँ दुर्घटना हुन्छ त्यहाँ मन्दिर त्यो पुजारीहरू लगेर चाहिँ त्यहाँ पूजा गर्ने। अनि तपाईँको मैले यहाँ चाहिँ 25,000 गमलाहरू मैले चन्द्रगिरी, हाम्रो चन्द्रगिरी राम्रो चन्द्रगिरी बनाउन लागेको छु होइन। र वृद्धहरूलाई खानाहरू खुवाउने, उहाँहरूलाई घुमाउन लाने, यहाँ चाहिँ मेयर, उपमेयर, वडा अध्यक्षले नचाहिने कुराहरू छ भने यो चिज चाहिँ मैले बाहिर ल्याउने कामहरूको लागि चाहिँ म यतातिर बढी चिनेको।
स्थानीयलाई चाहिँ घचघचाउनुहुन्छ।
हजुर हजुर।
अजय सर, तपाईँको अभियान के हो?
अब यो फरक पाटो छ अभियानको पनि होइन, ढुङ्गा उचाल्नेको पनि अभियान छ, रोडमा आउनेको पनि अभियान छ, भ्रष्टाचार रोक्नलाई पनि अभियान चाहिएको, धेरैवटा अभियानहरू हुन्छ। जुनसुकै जेसुकै अभियान भए पनि यो समाजलाई एउटा स्थिरता बनाउने, विसङ्गतिहरूलाई चोडेर लाने चिजको चाहिँ यो अभियान हो होइन। र आजभन्दा धेरै दिन अगाडि हामी रोडमा पनि थियौँ होइन, कमसेकम 8, 10, 15 दिन अगाडि जुन अभियान थियो त्यो अभियान चाहिँ यो राज्यमा 22 अरब 23 करोड जुन बिजुलीको पैसा आउनुपर्ने थियो होइन, र नेताहरूको सेटिङले भन्छ केले भन्छ ल पर्दैन भइहाल्यो नि त भनेर त्यो चाहिँ लाइन जोडिदिनु लगायो। अनि हाम्रो यो गरिबहरूको घरमा चाहिँ बिजुली काट्यो भने जरिमाना सहितको चाहिँ पैसा तिरेनौँ भने जोड्दैनौँ, जोरदार माग लगाएर हामी चाहिँ रोडमा गयौँ। 5 वर्ष हद म्याद भनेर राखेको छ जुन भ्रष्टाचारी चोरलाई भ्रष्टाचार भने त हाम्रो लागि के हो भने त्यो 3 पुस्तेको त्यो माटोको कङ्काललाई पनि ल्याएर कारवाही गर्नुपर्छ, त्यो खालको अभियानमा हामी बाटोमा थियौँ होइन। सो त्यसले गर्दाखेरि कतिवटा अभियान लगभग पुरा भइसकेको छ र कार्यान्वयनमा अब आउनुपर्छ। हिजो तपाईँहरूको समाचारमा तपाईँहरू कतिको अपडेट हुनुहुन्छ त्यो त मलाई थाहा भएन होइन। केही वकिल साहबहरूले गएर मुद्दा पनि हालिसक्नु भएको छ कि कार्यान्वयनमा ल्याउनु पर्यो भनेर। यो कुराको अभियानमा पनि म हिँडिराखेको छु। आज ठ्याक्कै यो थानकोट चन्द्रगिरी नगरपालिकामा आउनुको कारण चाहिँ यहाँ मेरो एकदमै अविस्मरणीय एउटा सम्बन्ध छ थानकोटमा। म जन्मे सिन्धुपाल्चोकमा, कर्म गर्छु काठमाडौँमा, तर आज 20-22 वर्षभन्दा अगाडिदेखिको मेरो साथीहरू चाहिँ यहाँ थानकोटमा छ र साथी छ भनेर सम्झिनु पर्यो भने ठ्याक्कै थानकोटमै छ मेरो चाहिँ है। तपाईँहरूको मिडियामा म्याक्सिमम आउने एउटा पात्रो, एउटा हिरो जयकिशन बस्नेत, अनि हाम्रो चाहिँ हरिमहत जुन चाहिँ तपाईँहरूले फिल्म हेर्नु भएको होला। आज डिजिटल जमानालाई यति फास्ट नेपालमा चाहिँ प्रविधि ल्याएको छ, त्यसको पहिलो प्रोड्युसर नै हरिमहत हो, जुन फिल्ममा चाहिँ के के अधिकारी र आरएन सिग्देललाई चाहिँ लन्च गर्नुभएको थियो उहाँले है।
यो भन्दै गर्दा तपाईँहरू कलाकारी क्षेत्रमा तपाईँ पनि आफै अभिनय गर्नुहुन्छ, यो कलाकारी क्षेत्रमा जम्नु नसकेपछि तपाईँहरू अभियानमा लाग्नुभएको?
सही। यहाँको क्रसिङ क्वेसन एकदम मिठो आउँछ होइन। एउटा कुरा के हुन्छ भने मान्छेको एउटा टिनेजर्समा सबै कुरा चाहिन्छ क्या मान्छेलाई, तर कुन कुरा पुरा हुने कुन कुरा पुरा नहुने चाहिँ त्यो समयले गर्ने कुरा हो। हेर्नुहोस् है, हिजोको दिनमा म 20-22 वर्षको हुँदाखेरि मेरो लुक्स अलिकति लाम्चो अनुहारको, अनि त्यो बेला राय समाल अलिकति बढी चलेको अनुहारमा यो केटो पनि चल्छ है भनेर एउटा जोस्याउँथ्यो क्या मलाई गाउँलेहरूले, जान हिरो बन्नु। तर हिरो बन्नु त सजिलो छैन। जसरी राजनीतिमा अहिले विकृति छ त्यसरी फिल्म लाइनमा पनि त्यो बेला विकृति थियो होइन। र कुनै प्रोड्युसर र डाइरेक्टरकोमा मैले फिल्म बनाउन के अरे त्यहाँ फिल्मको लागि म जान्थेँ भने त्यहाँ पहिला पैसाको चाङ राखेर चाहिँ त्यसपछि मैले उहाँसँग मार्केटिङ गर्नु पर्थ्यो। मसितको रूप, मसितको प्रतिभा उहाँहरूले केही पनि हेर्नु हुँदैन थियो। यो चाहिँ यथार्थ ट्रु कुरा हो। त्यसले गर्दा फिल्म लाइनमा चाहिँ हामी आउनु सकेनौँ।
फेरि फिल्मको लागि भनेर म बोलिदिइहालेँ, उहाँले आँखा पनि काट्नु भएको छ है, फिल्म खेल्नुको लागि एडभान्स पनि दिनुभएको छ, फिल्म बनाउने भने एडभान्स पनि गएको छ है।
हो, एडभान्स पनि मेरो त्यो बेलामा तपाईँको यस्तो राम्रो चाहिँ फिल्म यो ठिकै छ, यो प्लट छुट्टै लिउँला होइन। त्यो फिल्म लाइनमा 18-20 वर्षदेखि म ब्याकमा चाहिँ राम्रैसँग छु, तर अगाडि आउन सकिनँ होइन, किनभने छुटपुट आइराखेको हुन्छ। तर सोख त्यसैले मैले मेटाएको छु। अब म तपाईँको रिलमा होइन रियलमा हिरो भएर आउँछु देशको लागि भन्ने मेरो एकदमै चाहना
ठिक छ, तपाईँ देशको लागि हिरो बनेर आउँछु भन्दै गर्दा यति बेला एउटा खेत जोत्नलाई पनि हलगोरु दाहिने र देब्रे चाहिन्छ। उहाँले यति बेला स्थानीयलाई घचघच्याइराख्नु भएको छ, तपाईँ केन्द्रमा घचघच्याउँदै हुनुहुन्छ।
हो।
कतै तपाईँहरू चन्द्रगिरीमा धम्क्याउनलाई आज यहाँ आउनु भएको हो कि होइन?
हो, सही, एकदमै एकदम सही प्रश्न गर्नुभयो। किनभनेदेखि तपाईँको हिजो छाडा छोड्दाखेरि देश लुटेको छ, हामीले नबोलिदिने मान्छे पाएपछि लुटेको छ है। यहाँको युवा साथीहरूलाई कतिको थाहा हुन्छ त्यो कुरा। म त त्यो अहिले चाहिँ म देशको बारेमा एकदम म छ्याङ्ग भएँ क्या, किन यो देशलाई चाहिँ नेताहरूले लुटेर पार्टीहरूले लुटेर हामीले नाङ्गो बनाएको रहेछौँ भन्ने नि रहेछ भने यो चाहिँ तपाईँको कसैलाई कसैको वास्तै छैन क्या। तपाईँको घरमा जब खाना पुग्छ, बस्न पुग्छ, सुत्न पुग्छ, छिमेकीले के छ तपाईँलाई मतलबै छैन रहेछ क्या त्यो कुरा। तपाईँ आनन्द हुनु पऱ्यो क्या। यहाँ चाहिँ कस्तो रहेछ भने देश रोइराखेको छ तर जनताको घरमा खाना पुग्ने चाहिँ घरभित्रै छ, जब नपुग्ने मान्छे चाहिँ रोडमा छ क्या। जब तपाईँको घरमा अर्थतन्त्रको कुरा आउँछ नि त्यसपछि घर झगडा सुरु हुन्छ क्या।
यो घर जग्गा देशलाई अर्थतन्त्रको स्वरूपले अहिले देशमा आइसकेको छ नि त। कारण चाहिँ के रहेछ भने हामी कसैको विरुद्धमा बोल्दैन बोल्ने क्या, मतलबै छैन क्या हामीलाई, बुझ्नुभयो नि। अब अहिले यही अभियान पनि तपाईँको 22 अरब 23 अरब राज्यको खातामा आउनु पर्यो, हदम्यादलाई खारेज गर्नु पर्यो होइन। हिजो जसरी यिनीहरूले खाएको थियो त्यसरी अब खान दिनु भएन भनेर तपाईँ हामी जस्तो युवा सडकमा आउने हो भने यिनीहरूले खान पाउँछ त?
तर यो त तपाईँहरूको आवाज मात्रै जस्तो लाग्यो। तपाईँले सडकमा आन्दोलन गर्नुभयो, आफ्नो जिउमा वस्त्र नलगाएर पनि आन्दोलन गर्नुभयो, त्यो केन्द्रलाई झकझगाउनु भयो, आज उहाँ आउनुभयो। तर यहाँ चाहिँ तपाईँहरू जनतालाई स्थानीयलाई चाहिँ समन्वय नगरेर सिङ्गलले सिङ्गलले म चाहिँ अभियन्ता हो, म हिरो हो भनेर एक्लै किन अगाडि बढिराख्नु भएको छ?
सबभन्दा तपाईँले एकदम ग्राउन्ड प्रश्न सोध्नु भएको छ। हामीसँगको समन्वयन भनेको तपाईँको क्यामेरासँग छ। आज मैले दुईजनासँग गफ गर्दैछु, दुईजनासँग सीमित बस्छ। तपाईँको क्यामेराले कैद गरेको कुरालाई चाहिँ वर्ल्ड वाइड पुर्याइदिन्छ क्या। र जो जो मान्छेले देशलाई चिन्ता गरेर बस्नु भएको छ होइन, यो मान्छेले चाहिँ बुझ्छन् होइन। र हामीलाई एकदमै पहिलो प्रथममा साथ दिने भनेको तपाईँकै क्यामेरा हो अहिले है। र 62 63 यता जसरी बालेन भन्ने क्यारेक्टर जन्मियो, हर्क सम्पाङ भन्ने क्यारेक्टर जन्मियो, अनि गोपी हमाल भन्ने जन्मियो, कसले जन्मायो भनिदिनुहोस् त? तपाईँको क्यामेराले जन्मेको मान्छे हो। उहाँको विचार भिजन मिसनलाई हामीले राम्रोसँग चाहिँ तपाईँको भिडियो मार्फत हेर्नु पायौँ।
त्यसो भए तपाईँ अरूको डाहा गरेर आउनुभयो अभियानमा।
डाहा भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने यो देशलाई बनाउने डाहा छ मलाई, एकदमै डाहा छ, एकदम जेलस छ मलाई।
हो,
तपाईँसँग ठिक छ, तपाईँलाई यो प्रश्नको जवाफ दिन राम्रोसँग आउँछ, तपाईँ धेरै क्यामेरामा खेलिसक्नु भएको छ। तपाईँलाई प्रश्न, तपाईँ यहाँको स्थानीयलाई जागरुक नगराइकन एकैचोटि मिडियाको सामु मात्र तपाईँ सिङ्गल किन आउनुभयो?
यहाँ सबैजना डराउँछन् कि भोलि चाहिँ रिलेसन बिग्रिन्छ कि होइन, उनीहरूको मनमा छ भन्न, मुखले भन्न सक्दैनन् होइन, भोलि चाहिँ रिलेसन बिग्रिन्छ, मेरो समस्या हुन्छ भने बोल्न नसक्ने भएको भएर मैले चाहिँ खुलेर अहिले बोलिरहेको छु होइन। जस्तै आज एउटा केस घट्यो होइन, अनि मैले चाहिँ उहाँको विषयमा बोलेँ, उहाँलाई चाहिँ आज अघि चौकीमा गएर पनि मेरो एउटा आज लिखित भयो, आज विलोमत भयो।
किन तपाईँले कसैको चरित्र हत्या गर्दै हुनुहुन्थ्यो नि? चरित्र हत्या गरेको आरोपमा तपाईँलाई प्रहरीले अनुसन्धानको लागि ल्याएको होइन, छलफलको लागि?
होइन होइन, अनुसन्धानको लागि होइन कि उहाँले चाहिँ निवेदन दिनुभएछ, उहाँले बोलाउनु भयो, गयौँ हामी दुईजना बिचमा चाहिँ कुरा भयो, ल अबदेखि नगर्ने भनेर कुरा मिल्यो होइन। मैले यहाँ तपाईँहरू विचार गर्नु होला है, कसैलाई पनि छोड्दिनँ, गलत गर्नेलाई छोड्दिनँ, मेरो आफ्नो बाउलाई त छोडिरहेको छैन भनेदेखि म गलत गर्नेलाई कसैलाई पनि छोड्दिनँ। यहाँ मात्र होइन, बाहिर पनि, म बाहिर पनि छु। मेरो विशेष गरी मैले अहिले कलङ्कीदेखि नागढुङ्गालाई बढी ध्यान दिएको छु होइन। म देशव्यापी नै आउँछु नै, म अहिलेसम्म आएको छैन, अब आउँछु नै, खुलेर आउँछु नै है। तर अहिले मैले विशेष गरी कलङ्कीदेखि नागढुङ्गाको लागि बढी मैले ध्यान दिएको छु। यहाँनिर जसले चाहिँ अपराध गरेको छ, जसले चाहिँ प्रब्लमहरू ल्याएको छ, त्यहाँ चाहिँ हरिमत उभिन्छ।
त्यसो भए तपाईँ अजय श्रेष्ठलाई लिएर ब्याकफोर्समा लिएर किन उपस्थिति हुनुभयो त? तपाईँले यहाँको स्थानीयसँग समन्वय गर्ने होला नि त, स्थानीयलाई ल्याउने होला नि।
होइन होइन,
अजय श्रेष्ठ जस्तो एउटा व्यवसाय गरिराखेको, एउटा छुट्टै आवाज दिइराखेको व्यक्तिलाई यसमा सामेल गराउनु तपाईँ कसरी उचित मान्नुभयो?
म एकजनाले बोलेको पश्चिम हेगा मात्र चन्द्रगिरी मात्र भेट्ने भयो, उहाँ बोलेको देशैव्यापी भेट्ने भयो क्या। मेरो साथी पनि हो, लौ न साथी यस्तो पऱ्यो भने ओहो साथी गर्नुपर्छ साथी भनेर आउनुभयो। एकदम हृदयदेखि स्वागत, एकदमै thank you so much.
अभियन्ता डरायो कि अभियन्ताले समर्थन खोज्यो?
अभियन्ताले अभियन्तालाई सहयोग गरेको म त्यो भन्छु है। उहाँ पनि क्लियर मान्छे, म पनि क्लियर मान्छे। उहाँले यो आज जुन आएर बोलिदिनु भयो नि, मेरो लागि एकदम ठुलो कुरा हो। हाम्रो चन्द्रगिरी बासीको लागि बासिन्दाबाट म एकदम thank you so much भन्छु अजय सर है, एकदम thank you so much. उहाँले पनि यो बोलिदिनाले अन्तपन्थी जान्छ र सचेत हुन्छन्। यहाँका जति पनि नेताहरू हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ होइन, त्यो विषयलाई उहाँहरू सजग हुनुहुन्छ। यसले अलिकति अझै फाइदा धेरै देला भन्ने मैले एकदम आश गरेको छु।
ए भनेपछि तपाईँ चाहिँ यहाँको जनतालाई जागरुक गराउनको लागि एउटा चिरपरिचित अनुहार ल्यायो भने अझ धेरै जोसिन्छन् कि विकास अर्थात् यहाँको व्यथितिबारे अलिक आवाज भयो दिनको लागि सजग हुन्छन् कि भन्ने तपाईँको धारणा।
हजुर हजुर,
अहिले के पाउनुभयो? भर्खरै तपाईँ त्यहाँ जानुभयो,
धेरै कुरा पाएँ। अब हजुरहरू अब त्यहाँनिर मलाई अलिकति भित्र अलिकति दबाउन खोजिएको थियो होइन, तर तपाईँहरू आएर देखियो, त्यहाँ देखिएपछि अरू साथीहरू देखिएपछि उहाँहरू अलिकति, किनभने यो त तेस्रो अङ्ग हो नि त होइन, तपाईँहरूको त्यो तेस्रो अङ्ग हो नि त, अलिकति ब्याक हुनुभयो कि होइन।
आत्मबल पाउनुभयो कि?
अलिक उहाँले पनि मलाई सुझाव दिनुभयो कति कुराहरू मबाट पनि गल्ती हुनसक्छ होइन, मैले अब सुधार्नुपर्छ कति कुराहरू। मलाई आज धेरै कुरा त्यहाँ पनि अनुभव भयो, तर यसको श्रेय चाहिँ तपाईँहरूलाई जान्छ है, तपाईँहरूलाई जान्छ। तपाईँहरू आइदिनु भएको, यो किन आइदिनु भएछ भने यसले गलत गरेको छैन, यसले जे चिज छ त्यो चिज बोलेको छ भनेर चाहिँ तपाईँहरू आइदिनु भएको छ। त्यो चिजले पनि त्यहाँनिर चाहिँ प्रुफ भइदिएर मलाई सहज भयो।
मैले सुनेको कता कता त्यहाँभित्र चाहिँ तपाईँले एउटा चर्चित अनुहार ल्याउनु भयो, पत्रकारहरू ल्याउनु भयो। तपाईँ चाहिँ आफू हाइलाइटमा आउनको लागि, आफू जोगिनको लागि चाहिँ पत्रकारलाई पैसा दिएर एउटा चर्चित अनुहारलाई पैसा दिएर ल्याएको भन्ने आरोप लागेको के हो?
हजुरले पैसा पाउनु हो?
छैन होइन, मैले सुनेको प्रश्न गर्न पाएँ नि तपाईँ।
ए त्यो त म चिया खाउनु भन्दैन, अघि चिया खान्न भन्नुभयो तपाईँले होइन, मैले हजुरलाई पैसा दिएँ। अझै सरलाई हाम्रो सम्बन्ध छुट्टै छ क्या, यो हामीसँग यो साथी एउटा छुट्टै छ नि। आज एकदम चर्चित अनुहार होइन, अब यो उहाँलाई नचिन्ने को हो र होइन। देशको लागि आफ्नो पसल, चार चारवटा पसल धरापमा राखेर हेर्नुहोस्, यत्रो चिज देशको लागि गरिरहनु भएको छ। उहाँलाई सल्युट गर्नु पर्दैन? गर्नुपर्छ नि होइन। उहाँ आइदिनु भएको छ, म एकदम गर्व गर्छु तपाईँहरू पनि आउनु भएको छ। म डराएर होइन, हरि म डराउँदैन, कहिले पनि डराउँदैन। र कसैको पैसा, अनि अर्को एउटा भ्रम छरेको छ, म हजुरलाई पनि भने है, हरि महतलाई कसैले पैसा दिएर कसै चाहिँ माथिबाट हात छोपेर चाहिँ यसले कसैको लैलैमा लागिरहेछ भनेको छ, गलत हो, सरी, मेरै पैसा खर्च भइरहेछ, म आफ्नो पैसा खर्च गरेर यहाँ समाजसेवा गरिरहेको छु, त्यस्तो अन्यथा केही नसोच्नु होला। तपाईँहरूले गलत गर्नुहुन्छ भने उहाँहरू आउनुहुन्छ है, पत्रकारहरू आउनुहुन्छ, तपाईँहरूलाई पत्ता साफ पार्नुहुन्छ। म छोड्दिनँ, म डराएको छैन, डराउनु डराउँदिनँ है। र अर्को कुरा, म डराएर तपाईँहरूलाई बोलाएको होइन, त्यो एकदम क्लियर हुनुहोस्। यहाँनिर अन्याय भएको छ, यो एरियामा अन्याय भएको छ भनेर तपाईँहरूलाई खबर गरेको थिएँ, तपाईँहरू आइदिनु भयो, एकदमै धन्यवाद, thank you so much.
यहाँको स्थानीयलाई सजग गराउने तपाईँको भूमिका।
एकदमै एकदम एकदमै।
अझै सर, उहाँले जुन खालको अभियान चलाउनु भयो, जुन खालको यहाँको जनतालाई सजग गराउने खालको एउटा कदम चाल्नुभयो, त्यो तपाईँलाई कतिको जायज लाग्यो?
सबभन्दा पहिला यहाँहरूको मिडियामा मैले भनेको छु, एकजना बालेनले नेपाल बनाउने होइन, बालेनको विचार एउटा हुन्छ, 1000 बालेन जन्मिनुपर्छ। त्यो जनशक्ति तपाईँहरूको साथमा छ भनेर आज एउटै नाराले 8 महिनादेखि म यहाँ आइराखेको छु भनेपछि अब यो नै तपाईँले यो फर्स्ट यो इन्टरभ्यू पाउनु भएको छ आज होइन, किनभने साथीसँग त आफ्नो ठाउँमा छ, तर अभियान के को लागि रहेछ भन्ने कुरा मिस्टर हरि महतलाई पनि अब जोड्नु सकियो। भनेपछि यसरी नारा लिएर एकजना युवा यहाँबाट जन्मिया छ भने काठमाडौँबाट म जन्मिया छ, सिन्धुपाल्चोक अब जन्मिनु पर्यो क्या, किनभने विकृति आज 77 जिल्लामा छ क्या। साँच्चीकै त्यहाँ मान्छे युवा नजन्मेर नै यो देश 50 वर्ष धकेलिएको हो नि त होइन। अब हाम्रो अभियान सुरु भयो भनेर यहाँले सोच्नु होला, किन चाहिँ हो भने आज म चन्द्रगिरी नगरपालिकामा म त्यसै आएको होइन नि त, मैले के कुरा हो ट्रुथ त पत्ता लगाउनु पर्यो नि त। मेरो साथी पनि त गलत हुनसक्छ नि त, तर गलत भएको साथीलाई म सही छु भनेर भन्नु त मेरो पनि ठुलो अपराध होला होइन। र त्यो बिचको कुरा त म आउँछु नि त, किनभने वडा कार्यालय बन्नुपर्छ भन्ने एउटा अभियान, एउटा माग होइन, ढुङ्गा खानीमा चलेको विकृति हटाउनुपर्छ भनेको अर्को माग होइन। र जुन खालको तपाईँले सुन्दरता ठाउँमा बसेर आज चाहिँ यो भिडियो खिच्नु भएको छ, यहाँ काठमाडौँ भ्यालीको सबैजना चाहिँ पिकनिक रमाइलो गर्ने ठाउँमा आउनुहुन्छ, यो ठाउँलाई अझ सुन्दर बनाउनुपर्छ अर्को माग। भनेपछि यो प्राइभेट माग लिएर त उहाँ पनि आउनु भएको छैन। भनेपछि एउटा कुरा अलिकति गलत चाहिँ कहाँ हुनसक्छ भनेदेखि व्यक्ति विशेषलाई हामीले नङ्ग्याउने कुरा पनि होइन हेर्नुहोस् है। तर त्यो व्यक्ति विशेष चाहिँ के को लागि आउनु भएको छ भन्दा त चन्द्रनगर नगरपालिकाको या कर्मचारी हुनुहुन्छ, एउटा वडा अध्यक्ष हुनुहुन्छ, या चाहिँ उहाँको मेयर हुनुहुन्छ, उहाँले गर्नुपर्ने दायित्व के हो है, त्यो पहिला उहाँको दायित्व अलिकति नमिलेर उहाँलाई अप्ठ्यारो परेर उहाँ आउनु भएको हो कि त्यो पनि त बुझ्नु पर्यो हामीले होइन। त्यसले गर्दाखेरि ठ्याक्कै अप्ठ्यारो चाहिँ परेको हो, तर भाषा अलिकति मिलेन भनेर उहाँलाई समातियो। भनेको अर्थ के हो भने तपाईँको राष्ट्रिय न्युजबाट, तपाईँको चाहिँ पत्रकारिताबाट हामीले सरर बोलेर माग राखेर साँच्चीकै टोलवासीहरूलाई उठाएर वडामा जानुपर्ने केस हो यो। वडाबाट मिलेन भने नगरपालिकामा, नगरपालिकामा पनि मिलेन भने चाहिँ कानुनी कठघरामा जानुपर्ने कुरा हुन्छ है।
त्यसो भए यो यहाँको वडा कार्यालय बन्नु यहाँको जनताको आवश्यक हो कि उहाँ जस्तो एउटा अभियन्ताको हो कि तपाईँ जस्तो अभियन्ताहरूको चाहिँ खाँचो हो?
हजुर, यस्तो अभियन्ता भनेको चाहिँ कस्तो हुन्छ भने अभियन्ता सबैको स्वरूप दिएको छ अभियन्तालाई। हेर्नुहोस्, ढुङ्गा उचाल्ने पनि अभियन्ता भनेको छ, एकजना बिरामीलाई ल्याउने पनि अभियन्ता भयो, सबै कुराको अभियन्ता। तर कुन चाहिँ अभियन्ता कुन सोचमा गइरहेको छ त्यो पहिला क्लियर हुनु पऱ्यो कि। अब अहिले चाहिँ हामी चाहिँ लगभग कस्तो भिजन एउटै एउटै छ भने हामी चाहिँ एकजना प्राइभेट व्यक्तिको लागि लाग्ने अभियन्ता होइन, यो सिङ्गो देशलाई नै परिवर्तन ल्याउनुपर्छ भनेर सुरु गर्ने हो। अनि परिवर्तन चाहिँ कहाँ हुने त? एकैचोटि राजधानीबाट त होइन, वडा स्तरदेखिबाट टोलबाट पालिकासम्म जाने होला नि त होइन। भनेपछि आज उहाँ त यहाँबाट आउनुभयो, उठ्नुभयो, अब उहाँको डिमान्ड के रहेछ भन्दाखेरिमा वडा कार्यालय बन्नु पर्यो, गलत होइन नि त। राज्यको करबाट दुनियाँ बनेको छ, दुनियाँ गर्छ, वडा कार्यालय किन बन्नु सक्दैन? एक नम्बरमा त्यो। अब उहाँको क्षेत्रमा ढुङ्गा खाने होला, जडीबुटी होला, के के होला होला नि त, त्यो चिजलाई ठिक ठाउँमा ठिक प्रयोग त गर्नु पर्यो, त्यहाँ गलत पनि हुनसक्छ। त्यसमा चाहिँ तपाईँको अहिले के छ प्रतिनिधिहरू भने आफन्तवाद, नातावाद, कृतावाद लगाएर आफूले मात्रै बेनिफिट खाने, त्यसपछि हामीलाई त्यहाँ गयो भने हामीलाई हटाइदिने पनि त छ नि, विकृति त छ नि, मान्छे किन तोक्नु पर्यो त? त्यो समय परिस्थिति ल्याउँछ नि त त्यो कुरा। भोलि समय परिस्थितिमा आएर त्यो भयो भने उहाँहरूलाई नङ्ग्याउनु पनि त पऱ्यो कि परेन हो। त्यो कुराको उहाँले ल्याएपछि उहाँ त ल अध्यक्ष पनि एउटा नमुना होला नि त। हरिमहत पनि यहाँ चाहिँ चन्द्रनिका के पालिकाको चाहिँ नमुना होला नि त। अब तपाईँहरूले सिको गर्नु पऱ्यो कि तपाईँको ठाउँको वडा अध्यक्षले खाएर बसिरहेको छ कि पालिकाको अध्यक्ष सुतेर बसिरहेको छ कि? अब तपाईँले सियो हान्ने बेला भयो नि त।
तपाईँको कुरा त हामीले बोल्ने होइन नि, त्यहाँको विस्तृत कुरा त तपाईँलाई थाहा हुन्छ क्या। तर तपाईँकोमा साँच्चीकै तपाईँको कुरा सुनवाई हुँदैन, तपाईँलाई लादेर पेलेर लगेछ भने तपाईँ जस्तो मान्छे हामीसँग राख्नुहोस्, फेरि यो अध्यक्ष चाहिँ जुम्ला हुम्ला पनि तयार छु क्या।
त्यसो भए यो अभियान चलाउँदै गर्दा धेरैको ज्यान जोखिममा छ, तपाईँ कतिको सुरक्षित हुनुहुन्छ? तपाईँको आफ्नो पनि व्यक्तिगत सुरक्षा पनि होला, कतिको तपाईँलाई डर त्रास कतिको छ? म भोलि यो विषयमा यो राज्यसँग सिँगुरी खेल्दै गर्दा मलाई तलमाथि भयो भने जिम्मा को भन्ने तपाईँ आफै हुनुहुन्छ कि अरूलाई दिनुहुन्छ?
म आफै
यहाँको जनतालाई आफै हुनुहुन्छ, निडर भएर आउनु लाग्नु भएको छ।
ए बाबा, मर्दको छोरा भइसकेपछि नि त्यो डराउनु हुन्न क्या, नबिगार्नु नडराउनु त होइन। म जाँदैछु अब उहाँको अभियान जतिमा हुन्छ नि म जोडिँदैछु क्या। अब हेर्नु होला, अब जति पनि अभियान हुन्छ नि, अब म यहाँ पनि, यहाँ मात्र होइन, म देशैव्यापी नै गरिरहेको छु, ठाउँ ठाउँमा गरिरहेको छु होइन। अब म फेरि जान्छु खुलेर, अहिलेसम्म म खुलेर आएको छैन। अब उहाँहरूले प्रोग्राम राख्नु भएको छ, जहाँ पनि प्रोग्राम हुन्छ नि त्यहाँ पनि हरिमत हुन्छ। अब देशको लागि देश रहे हामी रहने हो, देशै नरहे हामी रहन्छौँ र देश कङ्गाल बनाइसकेको छ। हेर्नुहोस्, काहीँ फ्रस्ट्रेसन, व्यापार बिजनेस छैन, मान्छेमा एटिट्युड बढिरहेको छ, घमण्डी भइरहेको छन्, एकदमै खत्तम भइसकेको छ। किन उठ्नु पर्यो त, किन हिँड्नु पर्यो त भने चाहिँ उहाँ देशको लागि हिँड्नु भएको छ नि, म पनि देशको लागि हिँड्छु, अब हिँड्छु। अब यो अहिले मैले चाहिँ यो चन्द्रगिरीको लागि मात्र गरिरहेको छु, अबदेखि म पनि देशको लागि भनेर अब म पनि मिडियामा आउँछु, म पनि आन्दोलनमा जान्छु। अब
आज हामी चन्द्रगिरीमा आइपुगेका छौँ। ठ्याक्कै यहाँ समस्या के के देख्नु भएको छ र तपाईँले अभियानै चलाएर अगाडि बढिराख्नु भएको छ,
यहाँ समस्या भनेको हाम्रो मेयर साहब चाहिँ हाम्रो घनश्याम गिरी, उहाँलाई हामीले हसबहादुर भनेर नाम राखिदिएको छौँ है। अघि त्यहाँ चन्द्र त्यहाँ चौकीमा नाम लेखिरहेको थियो, किन हसबहादुर भने भन्नुभयो होइन, हस मात्र भने नाइ नभन्ने, कामै नगर्ने हस मात्र भन्ने। र अर्को कुरा के समस्या छ भनेदेखि उहाँले चाहिँ काम गर्नु भएन, उहाँ अतिथि, प्रमुख अतिथि, अनि तपाईँको पास्नेमा जाने होइन, काम नगर्ने। अब जस्तै अस्ति तिजमा हेर्नुहोस्, 30 लाख रुपियाँ बाँड्नु भएछ 15 नम्बर वडा, एउटा वडालाई 2 लाख रुपियाँ दिनुभएछ।
त्यो के को लागि? के को लागि?
त्यो तिजमा महिलालाई नाच्नको लागि सबै करोडपति करोडपति महिला छन्, यत्र यत्र सिक्री छन्, 2 लाख रुपियाँ दिनुपर्छ। यो वडा हाम्रो चन्द्रगिरी वडा नम्बर 7 मा चाहिँ 14-15वटा वडा छ, यहाँ वडा बनेकै छैन है। अब यो वडा नबन्नको लागि वडा जबसम्म बन्दैन, 3 महिनाको अल्टिमेट दिएको छु मैले यहाँको बासिन्दाको अल्टिमेट लिएर चाहिँ 3 महिनाको दिएको छु। 3 महिनाभित्रमा यो वडा बनेन भने मैले आएर ताजा लगाइदिन्छु र पत्रकार सम्मेलन गर्छु भनेको छु होइन। अब समस्या के हो भने हिजो जुन आजको प्रब्लम छ, मेरो बुवासम्म रुष्ट हुनुभएको छ कि मैले बुवालाई जिताएको, मैले सहयोग गरेको नेपाली काङ्ग्रेसलाई, आज नेपाली काङ्ग्रेसदेखि लिएर हरेकले मलाई थिचिरहेछ क्या, किन बोलेको यस्तो दामी, यस्तो दामी, यस्तो राम्रो सहयोग गर्नुभएको, जहाँ पनि सोध्नुहोस् हरिमहत भनेर को भनेर सोध्नुभयो भने जसले पनि वा भाइ राम्रो काम गरेको छ है, बेस्ट गरेको छ भन्नुभयो।
यहाँको जनताले चाहिँ कतिको साथ दिइरहेका छन् तपाईँलाई? तर देखिएन नि आज।
कतिजनाले चाहिँ अब के भन्नुभएको छ, भ्याएन भाइ म आउँछु सपोर्ट गर्न, अघि पनि आउनु भएको थियो, हेर्नुभयो होला 30-35 जना सपोर्ट गर्न आउनु भएको थियो।
यस्तो छ नि त, हाम्रो समाज त मुखमा राम राम बगलीमा छुरा खालको छ। तपाईँलाई कतै माथि उठाएर भोलि तपाईँलाई अप्ठ्यारैमा पार्यो भने यी जनता ब्याक भयो भने तपाईँ मर्ने त एक्लै होला नि, सक्नुहुन्छ?
बाबा एक दिन आएको मरेर जाने हो, खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो, के फरक पर्छ? देशको लागि मरिन्छ भने नो प्रब्लम, अगाडिबाट आऊ पछाडिबाट नो प्रब्लम, अगाडिबाट त्यो
तपाईँलाई मेरो व्यक्तिगत प्रश्न, तपाईँको जुन अभियान छ तपाईँ 84 को लागि तयार गर्दै हुनुहुन्छ कि साँच्चै देशको लागि?
मैले देशको लागि गरिरहेको छु।
भनेपछि?
कतिजनालाई भ्रम पनि भएको छ, अब यो चाहिँ चुनावमा उठ्न लाग्यो कि क्या हो होइन। म नेपाली काङ्ग्रेस प्योर, अबदेखि नेपाली काङ्ग्रेसले पनि होइन, म मेरो बाउ पनि नेपाली काङ्ग्रेस वडा सदस्य हुनुहुन्छ है। अब यो काङ्ग्रेस, एमाले, माओवादी सबै फटाक, कसैले केही पनि गर्नेवाला छैन। म स्वच्छ मनले पैसा खर्च गरेर सेवा गर्छु, देशको सेवा गर्छु, जस्तै अजय सरले गर्नुभएको छ, मैले पनि त्यही अभियान लिएर हिँडेको हुँ। म जहाँ पर्दा जसलाई प्रब्लम पर्दा नि मैले सहयोग गरिरहेको छु, सपोर्ट गर्छु। विशेष गरी चाहिँ मेरो यो एरियाबाट भएको भएर यहाँबाट सुरु गरौँ भनेर यहाँबाट सुरु गर्न थालेको।